र सामाजिक सञ्जालबाट गरिरहेको व्यापारलाई त्यसलाई हामीले एडभर्टिजमेन्ट भनेर मान्ने कि त्यसलाई हामीले विद्युतीय व्यापार भनेर मान्ने त? यसको पनि डेफिनेसन चाहियो कि? किनकि यदि ट्रान्ज्याक्सन त्यहाँबाट भइरहेको छैन भने र मल्टिपल जस्तो भाइबरबाट आजकल पैसा त दिन मिल्छ, ई सेवा इन्टिग्रेट भएको छ। अब यदि त्यहीँभित्र नै एडभर्टाइज हुन्छ, त्यहीँभित्रबाट पेमेन्ट हुन्छ, त्यहीँभित्रबाट सबै काम हुन्छ भने त ठिक छ, त्यसलाई पनि भन्न पाइन्छ होला। किनकि बाहिरको मोटामोटी डेफिनेसन यस्तै खाले नै छ। ट्रान्ज्याक्सन यदि हुन्छ, कार्टमा एड गरिन्छ, कार्टमा एड गरिसकेपछि ट्रान्ज्याक्सन त्यहीँबाट हुन्छ भने चाहिँ त्यसलाई इ कमर्स भन्ने हो।
बिलिङको विषय छ, प्यानलाई ट्र्याक गर्ने विषय छ, त्यसै गरी अग्रिम भुक्तानी, त्यसपछि यसबाट चाहिँ अब मान्छेकै मृत्यु हुने खालको घटनाहरू भयो भने अब कस्तो हुने, यो विषयहरूलाई पनि हेर्नुपर्ने हुन्छ। कतिपय चाहिँ अब दफा, मलाई लाग्छ दफा 13 मा अब छुट्टै दर्ता अथवा अनुमति लिनुपर्ने रहेछ भने त्यो अनुमति लिएर कारोबार गर्न सकिने भएकोले त्यसमा त्यति धेरै चिन्तित हुनुपर्ने चाहिँ जस्तो देखिँदैन।
होइन, हामीले आज महिनाको 25 देखि 30 लाख खरिदकर्ता देशभरि होइन, हाम्रो 110 भन्दा बढी सहरमा साना या ठुला सबैमा गर्दाखेरि जुन हामीले सहयोग गर्न सकेका छौँ, जहाँ जीबीले पनि आएर जोडेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई हामीले जसरी सर्भिस दिन सक्छौँ, फेसबुक इन्स्टाग्रामले कुनै पनि सामाजिक सञ्जालले कहिले पनि गर्न सक्दैन। त्यो कारणले पहिला I think important कुरा चाहिँ विधेयकको त्यो हो। अनि त्यही कारणले हामीले डे वान ड्राफ्ट गर्दादेखि हामीले सहयोग गर्दै आइरहेका छौँ। सहयोग गर्दाखेरि चाहिँ यो बिल पास भइसकेपछि यो औपचारिक रूपमा जब लिएर आउन सक्छौँ, I think एउटा ट्याक्स कलेक्सनको रूपले पनि एउटा दायरामा लिएर आउँदाखेरि पनि इम्पोर्टेन्ट कुरा चाहिँ कभर हुन्छ होइन। अब नेपालको चलन हेर्दा यही ट्याक्स एकचोटि भनेपछि बढ्ने मात्र हुन्छ हरेक वर्ष होइन। सो एउटा दायरामा लिएर आउँदाखेरि चाहिँ यो इ कमर्स बिलको इम्पोर्टेन्स चाहिँ धेरै नै छ भन्ने चाहिँ हामीलाई लाग्छ। र जोस चुहावट भएको अनौपचारिक रोक्नलाई चाहिँ यो एकदमै बलियो एउटा बिल भएर आएको छ, त्यसमा चाहिँ हामी स्वागत पनि गर्छौँ।